नमस्कार, छोटकरी समाचारमा तपाईलाई स्वागत छ। आज दिनभरिका मुख्य समाचारहरू लिएर उपस्थित छु म ललिता गजमेर। हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। अब सुरु गरौँ आज दिनभरिका मुख्य समाचारहरू। गत 21 फागुनमा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत समानुपातिक तर्फ निर्वाचित भएका सांसदहरूले प्रमाणपत्र बुझे। राष्ट्रपति समक्ष निर्वाचन परिणाम सहितको समग्र प्रतिवेदन बुझाएपछि नेपालको संविधान 2072 को धारा 76 को 10 अनुसारको सरकार गठनका लागि आह्वान गर्ने बाटो खुल्ने। रासोपाका सभापति रवि लामिछानेले पार्टी विधानमा रहेको राइट टु रिकल कडाइका साथ लागू गर्ने बताए। विधानमा जनप्रतिनिधिले चित्तबुझ्दो काम नगरे फिर्ता बोलाउन सक्ने व्यवस्था रहेको र वरिष्ठ अधिवक्ता रामनारायण बिडारीद्वारा संविधानमा व्यवस्था नगरेसम्म जनप्रतिनिधिलाई फिर्ता बोलाउन नसकिने भनाई। धादिङका 13 स्थानीय निकायद्वारा नवनिर्वाचित सांसदको हस्तक्षेपको प्रतिवाद गर्ने घोषणा। सांसद आशिका तामाङको निर्देशनप्रति असन्तुष्टि जनाउँदै स्थानीय तहद्वारा स्थानीय सरकारको स्वायत्ततामाथि प्रहार भएको भन्दै सांसदको हस्तक्षेप विरुद्ध उभिने निर्णय। चितवन जिल्लामा रगतको चरम अभाव भएपछि नेपाल रेडक्रस सोसाइटी चितवन शाखाद्वारा रक्तदानका कार्यक्रम गरिदिन अपिल जारी। ठुला दुई मेडिकल कलेज, भरतपुर अस्पताल, क्यान्सर अस्पताल सहितका शल्यक्रिया हुने अस्पतालमा रगतको अभाव हुँदा आकस्मिक रूपमा समेत रगत पुर्याउन कठिन। वीरगञ्ज जिल्ला प्रशासन कार्यालयद्वारा फागुन 5 गतेदेखि आजसम्म आमाको नामबाट 33 नागरिकता जारी। कार्यालयद्वारा नागरिकता ऐन र नागरिकता नियमावली 2082 को मापदण्ड पुगेका नागरिकता विहीन नागरिकलाई नागरिकता प्रदान। निर्वाचन आयोगका कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारीले 2084 सालमा स्थानीय तह र प्रदेश सभा सदस्यको निर्वाचन एकैपटक गर्न आवश्यक रहेको बताए। नवनिर्वाचित सांसदहरूलाई 23 र 24 भदौको जेन्जी आन्दोलनले बिथोलिएको समाजलाई लयमा ल्याउने काम गर्न उनको आग्रह। दमकका युवा व्यवसायी तथा सामाजिक अगुवा रूपनारायण न्यौपाने 5 चैत बिहान गौरीगञ्ज गाउँपालिका 1 स्थित कुञ्जीबारीमा मृत फेला। न्यौपानेको शव स्थानीयले मृत अवस्थामा देखेपछि प्रहरीलाई खबर गरेका थिए र जिल्ला प्रहरी कार्यालयले कानुनी मुचुल्का उठाएर शव परीक्षणका लागि परिवारलाई जिम्मा दिए। कैलालीको गोदावरी नगरपालिका 4 अमेली सैनी गाउँपालिकाका 31 वर्षीय रामबहादुर मगरद्वारा आफ्नी श्रीमती 27 वर्षीय सञ्चिता मगरको गोली हानी हत्या गरेपछि आफैमाथि गोली प्रहार। श्रीमतीको घटनास्थलमा मृत्यु, घाइते श्रीमानलाई अस्पताल लगिएको छ भने घटनाको अनुसन्धान सुरु। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा इरानले कतारमा आक्रमण गरे साउथ पार्स ध्वस्त पार्ने चेतावनी। इजरायलले गरेको आक्रमणको बदलामा इरानले कतारको ऊर्जा केन्द्रमा मिसाइल प्रहार गरेको आरोप। ट्रम्पले इरानलाई कतारमा पुनः आक्रमण गरेमा अमेरिकाले कडा प्रतिकार गर्ने बताए। पाकिस्तानको दक्षिणी बन्दरगाह सहर कराचीमा वर्षाको कारण कम्तीमा 17 जनाको मृत्यु हुनुका साथै 30 जना घाइते भएको अधिकारीहरूले बताए। र अर्जेन्टिनी फुटबलर लियोनल मेसीद्वारा व्यावसायिक फुटबल करियरमा 900 गोलको ऐतिहासिक कोसेढुङ्गा पार। 38 वर्षीय मेसी यो उपलब्धि हासिल गर्ने विश्वकै दोस्रो खेलाडी बने। छोटकरी समाचार अहिलेलाई यति नै। हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुभएकोमा धन्यवाद। तपाईँका गाउँठाउँका जुनसुकै खालका समस्या, गुनासो र कुनै पनि समाचार प्रसारण गर्नु परेमा छोटकरी नेपालीको जुनसुकै प्लेटफर्ममा सिधै सम्पर्क गर्न सक्नुहुन्छ। ताजा समाचार सुन्न र हेर्नका लागि छोटकरी युट्युब च्यानललाई सब्सक्राइब गर्नुका साथै हाम्रा सबै सोसल मिडियाहरूलाई फलो गर्न अनि तपाईँका सल्लाह, सुझाव र प्रतिक्रिया पनि दिन नभुल्नुहोला। नमस्कार।